समादरणीय दर्शकवृन्द नमस्कार। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। हरेक बुधबार बेलुकी 9 बजे प्रत्यक्ष प्रसारण हेरिरहनुभएको यो कार्यक्रम आज पनि रेकर्डेड हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर बिहिबार राजधानी फर्कँदै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा पनि उहाँ हुनुहुने छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले वैदेशिक सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिका स्थापित गर्ने विषयलाई प्राथमिकता दिनुभएको छ। प्रधानमन्त्री भएपछि भारत र चीनको भ्रमण र केही महत्त्वपूर्ण सम्झौता पश्चात ओलीले हालै संयुक्त राष्ट्रसङ्घको महासभालाई पनि नेपालको भूमिका विस्तार र सम्बन्ध स्थापित गर्ने थलोको रूपमा प्रयोग गर्नुभएको छ।
नेपालबारे, नेपालमा भएका नयाँ परिवर्तनबारे, नेपालको प्रगतिशीलताबारे, नेपालको समावेशिताबारे, नेपालको संविधानले ल्याएको नवीनताबारे, सामाजिक न्यायबारे, विकासका कुराहरूबारे हामी शान्ति, सार्वभौमिकता, आत्मसम्मानका साथसाथै मित्र राष्ट्रहरूसँग कसरी सम्बन्ध बढाउन चाहन्छौँ, सबैसँग मित्रता राख्न चाहन्छौँ र सम्भव भए जतिको सहयोग विस्तार गर्न चाहन्छौँ भन्ने सन्देश पनि दिनुपर्ने थियो र नेपालको अनुभव पनि हामी बाँड्न तयार छौँ भनेर पनि जनाउनु पर्ने थियो। नेपालको समृद्ध अनुभव छ। संयुक्त राष्ट्रसङ्घमा नेपाल चाहिने पुरानो देश हो। आफ्नो देशमा आएका परिवर्तनलाई, विश्वका परिवर्तनलाई र विश्व समक्ष रहेका चुनौतीहरूलाई कसरी हेर्छ भनी बताउनु पर्ने थियो।
महासभामा सम्बोधन गर्नुभन्दा केही दिन अघि नै अमेरिका पुग्नुभएका प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण राजनीतिक र कूटनीतिक भेटवार्ता गर्नुभएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोसँगको भेटमा दुई मुलुकबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। उक्त समझदारी पत्रबाट दुई मुलुकबीचको सम्बन्धका आयाममा परामर्श गर्ने मार्ग खुल्ला भएको छ। प्रधानमन्त्री ओलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेज, बेलायती प्रधानमन्त्री टेरेसा मे, कम्बोडियाका प्रधानमन्त्री हुसेन, कोलम्बियाका राष्ट्रपति इभान ड्रुक मार्गोएज र भारतका विदेश मन्त्री सुषमा स्वराजसँग द्विपक्षीय भेटवार्ता गर्नुभएको छ। यी सबै भेटघाटमा ओलीले नेपालले संविधान जारी भएपछि हासिल गरेको राजनीतिक स्थायित्वको व्याख्या गर्नुभएको छ। महासभाको सम्बोधनपछि प्रधानमन्त्री ओलीले कोस्टारिकाको भ्रमण गर्नुभएको छ। त्यहाँ उहाँले शान्ति विश्वविद्यालयको कार्यक्रममा भाग लिनुभएको छ।
यो एउटा सन्देश पनि हो, हामी सबैसँग अनि मित्रता राख्दछौँ। हामीले चाहिने के भने ठुला देशलाई मात्रै हेर्ने भन्ने होइन, सम्भावना भएका देश भन्नेलाई मात्रै होइन। हाम्रो मित्रता विश्वव्यापी रूपमा विश्वलाई नै हामीले हेर्छौँ। के कोस्टारिकालाई जलवायु परिवर्तनसँग सरोकार छैन र? के कोस्टारिकालाई अहिले चाहिने संसारमा आएका विभिन्न परिवर्तनसित सरोकार छैन र? के कोस्टारिकालाई अहिले यत्रो चाहिने नरसंहारकारी हात हतियारहरू यत्रो चाहिने निर्माण भइराखेका छन्, संहारकारी हात हतियारहरू, यी हात हतियार निर्माण नभएर जनताको जीवनस्तर माथि उठाउने काममा चाहिने ती लगाए हुन्थ्यो भन्ने उसलाई सरोकार छैन र? त्यसैले सरोकारका क्षेत्रहरू त साझाहरू धेरै छन् नि, र धेरैसँग हामीले सँगसँगै काम गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको मञ्चमा पनि र त्योभन्दा बाहिर पनि।
यसअघि एसिया सोसाइटीले न्युयोर्कमा आयोजना गरेको शान्ति, लोकतन्त्र र विकास नामक अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय मञ्चहरूमा भइरहेको नेपाल सम्बन्धी भ्रमपूर्ण प्रचारहरूको खण्डन गर्नुभएको छ। अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री डेभिड रुडले सञ्चालन गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले विदेशी समुदायलाई नेपाली समाजबारे दृष्टिभ्रम नराख्न र भय सच्याउन पनि अनुरोध गर्नुभएको छ। सो अवसरमा उहाँले नेपाललाई सामाजिक हार्दिकता भएको मुलुकको रूपमा व्याख्या गर्नुभएको छ।
We had thousands of years before, our ancestors told that they chanted some mantras. Sarve bhavantu sukhinah, sarve santu niramaya in Sanskrit. That was some 4,000-5,000 years before they said that all should be all happy and fearless, prosperous.
राष्ट्रसङ्घको महासभाको सम्बोधनमा प्रधानमन्त्री ओलीले नेपालको द्वन्द्व रूपान्तरण विश्वमै उदाहरणीय भएको र यसको अनुभव संसारभर बाँड्ने इच्छा जाहेर गर्नुभयो।
We believe that what Nepal has achieved in conflict transformation can be an inspiring success story for many people longing for peace in different parts of the world.
बुद्धको जन्मभूमि र सगरमाथाको देशको प्रतिनिधित्व गर्दै आएको भन्दै प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाको आफ्नै मौलिकता रहेकोले यो सफलताको कथा अन्यताका लागि पनि उपयोगी हुने बताउनुभयो। दर्शकवृन्द, डाक्टर युवराज खतिवडा अर्थमन्त्री भएपछि आम मानिसमा एक किसिमको उत्साह छाएको थियो। खास गरी उहाँ राष्ट्र ब्याङ्कको गभर्नर पदमा हुँदा उहाँले देखाएको कार्यकौशलताले धेरै मानिसहरू प्रभावित बनेका थिए। त्यसैले उहाँ अर्थमन्त्री भएपछि धेरै मानिसहरू उत्साही बनेका हुन्। तर आम मानिसको उत्साह के अझै बाँकी छ? अर्थमन्त्रीले अर्थ मन्त्रालयको बागडोर कसरी सम्हाल्दै हुनुहुन्छ? व्यापार घाटा कम गर्न के काम हुँदैछ? यिनै विषयहरूमा कुराकानी गर्नको निमित्त आज हामीले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई कार्यक्रममा निम्त्याएका छौँ। म कुराकानीको सुरुवात चाहिँ राष्ट्र ब्याङ्कबाट गर्न चाहन्छु। तपाईँ गभर्नर पदबाट छोड्ने तर्खरमा हुनुहुन्थ्यो, अन्तिम अन्तिमतिर थियो। मैले तपाईँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ। जति बेला तपाईँले गभर्नर पदबाट बिदा लिनुभयो त्यति बेला तपाईँ एक किसिमको हाई हाई जस्तो पोजिसनमा हुनुहुन्थ्यो। सबै मान्छेले ताली पड्काउँथे तपाईँलाई। तपाईँ अहिले अर्थमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीले पार्टीभित्रकै ठुलो प्रेसरलाई थेगेर तपाईँलाई अर्थमन्त्री बनाउनु भएको हो भन्ने बजार हल्ला सुनिन्छ, होला पनि। तपाईँ अर्थमन्त्री हुँदा एक किसिमको उत्साह पनि जागेको थियो। तपाईँले यी सबै चिजलाई एउटै डालोमा हाल्नुभयो भने कस्तो तस्बिर पाउनुहुन्छ?
कार्यक्रमको सुरुमा तालीको अपेक्षा गरिँदैन। कार्यक्रम जब समापन हुने बेला हुन्छ बल्ल ताली बज्छ। बीचबीचमा कहिलेकाहीँ ताली बजाइदिने भनेको भाषणकर्तालाई अलिकति उत्साह जगाउने हो, त्यो पनि बेला आउँदैछ। त्यसैले कसैलाई सम्बोधनै मात्रै गर्दा सुरुकै अवस्थामा औपचारिकतामै प्रवेश नगरिकन तालीको अपेक्षा त गरिँदैन, त्यो बेला पनि आउँछ, म विश्वस्त छु।
कुनै प्रेसर फिल गर्नुहुन्छ?
छैन। म सार्वजनिक नीति निर्माणमा विभिन्न क्षमतामा करिब 20 वर्ष भयो बसेको, घटीमा पनि। मैले यस्ता कुरा गर्दा सार्वजनिक रूपमा यस्तो दबाब आउन सक्छ, यस्तो प्रतिक्रिया आउन सक्छ, तत्कालिक प्रतिक्रिया यस्तो हुन सक्छ, तर दीर्घकालमा त्यसको परिणाम हेरिसकेपछि अनि आउने प्रतिक्रिया अर्को हुन्छ भन्ने बुझेको छु। म त्यही समयको प्रतीक्षामा छु अहिले।
तपाईँ अर्थमन्त्री नियुक्ति भएको 1.5 महिनापछि चैत 16 गते तपाईँले श्वेतपत्र जारी गर्दै भन्नुभयो मुलुक वित्तीय रूपमा टाट पल्टिएको छ।
सरकारको राजस्व खर्चको अनुमानको आधारबाट सरकारको ढुकुटी
हो। कसै कसैले यसलाई प्रेसर म्यानेजमेन्ट ट्याक्टिक्स पनि भने होइन?
भने यसो बुझे, बुझ्नेहरूले के बुझे भने सरकारको ढुकुटी भनेको राष्ट्र ब्याङ्कको ढुकुटी पनि बुझे, कसै कसैले व्यापारी व्यवसायीसँग भएको पैसा पनि बुझे, धेरै प्रकारले बुझे। तर मैले अघि नै भने यो सरकारको खर्च र राजस्वको बिचमा ठुलो ग्याप छ। सरकारले एक वर्षको होइन 2 वर्षको राजस्वले पनि आफ्नो दायित्व निर्वाह गर्न सक्ने अवस्थामा छैन भनेको थिएँ, जुन कुरो तथ्याङ्कले आज पनि प्रमाणित गर्न सकिने कुरा हो। कुरो त्यति नै हो।
तर त्यसको करिब 5 महिनापछि भदौ 16 गते नै, तपाईँ यो 16 गते नै किन लिनुहुन्छ मलाई थाहा छैन, भदौ 16 गते नै तपाईँले फेरि भन्नुभयो अर्थतन्त्र सबल र सक्षम छ। 5 महिनामा त्यस्तो के जादु गर्नुभयो टाट पल्टिन लागेको?
फेरि मिसाउनु भयो। मैले श्वेतपत्र जारी गर्दा पनि आर्थिक वृद्धि 6% हुने भनेर भनेका थिएँ। निजी क्षेत्रका लगानी क्रियाकलापबारे केही कमेन्ट गरेका थिइनँ। मैले सरकारको राजस्वभन्दा खर्च धेरै भएको छ, दायित्व धेरै छ, त्यो पुरा गर्नलाई हामीलाई क्षमता छैन है अहिले भनेका थिएँ। त्यो मैले भदौ 16 भनिरहँदा पनि कुरो त्यही नै हो, सरकारको राजस्वको स्थिति त्यही हो। तर आर्थिक वृद्धि भनेअनुसार भयो, मूल्य वृद्धि लक्ष्यभन्दा तलै रह्यो। समग्रमा त्यतिखेर एउटा अर्को परिस्थिति थियो, मुलुकको भुक्तानी सन्तुलन म अर्थमन्त्री हुँदा बिग्रेको अवस्थामा थियो, नकारात्मक थियो। म अर्थमन्त्री भइसकेपछि भुक्तानी सन्तुलन असार मसान्तमा सीमित रुपियाँमा भए पनि सकारात्मक भयो, बचतमा रह्यो। हाम्रा केही परिदृश्यहरू सकारात्मक हुन थाले। राजस्व सङ्कलन म अर्थमन्त्री हुँदा 14%ले बढाएको थियो, अहिले राजस्व भदौको तपाईँले तथ्याङ्क हेर्नु 37% बढेको छ अनि लगानीको वातावरण सुध्रेको छ। अब बनेको कुरालाई बन्यो भनेर एउटा सकारात्मक सन्देश दिँदाखेरि मैले हिजो भनेका कुराहरू जो खर्चमा हाम्रा चाहिँ दायित्व धेरै छन् भन्दाखेरि अब ती दायित्व छैनन्, खर्चका सम्पूर्ण दायित्व पुरा गरेँ भनेर मैले भनेको छुइनँ। एक वर्षको राजस्व जति खर्चका दायित्व आज पनि कायमै छन्, तर त्यसलाई हामी राजस्व उच्च ढङ्गले परिचालन गरेर व्यवस्थित गरेरै जान्छौँ। अब हामी हिजोको जस्तो राजस्व नउठेर केन्द्रीय ब्याङ्कबाट धेरै ओभरड्राफ्ट लिनुपर्ने अवस्थामा छैनौँ, हामी यसलाई सम्हाल्न सक्छौँ अब भनेर एउटा आत्मविश्वास लगानीकर्तालाई, मुलुकलाई, जनतालाई दिलाएको हो मैले, त्यसरी बुझ्नुपर्छ।
गएको शुक्रबार चालु आर्थिक वर्षको 2 महिनाको बजेट कार्यान्वयन अवस्थाबारे अर्थ मन्त्रालयले समीक्षा गर्यो क्यारे, होइन अर्थमन्त्री?
हो,
बजेटको कुरा गर्दा कसै कसैले तपाईँको बजेटलाई सन्तुलित पनि भने, त्यति बेलाको कुरा गर्दैछु है मैले, बजेट ल्याउँदाखेरि कसै कसैले समष्टिगत अर्थतन्त्रलाई ट्र्याकमा राख्ने प्रयास पनि भने, तर तपाईँले आफ्नै पार्टीभित्रको चाहिँ चर्को आलोचना खेप्नु पर्यो है।
मैले चर्को चाहिँ भन्दिनँ। हाम्रा आकाङ्क्षा हामीले जसरी गरेका थियौँ कति यथार्थसँग मिल्ने आकाङ्क्षा थिए हाम्रा, कति त्यो आकाङ्क्षा पुरा गर्नलाई थप प्रयास गर्नुपर्ने कुराहरू थिए। त्यसअनुसार
आकाङ्क्षा त तपाईँले नै देखाएको होइन, घोषणापत्र त तपाईँले नै बनाउनु भएको हो।
त्यो हो, त्यो डेफिनेटली हो, तर ती आकाङ्क्षाहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा मैले धेरै छलफल गर्न पाएकै छैन। उदाहरणको लागि हिजो एउटा मात्रै सङ्घीय एकल सरकारको बजेट हामी बनाउँथ्यौँ, अहिले 761वटा सरकारको बजेट बनाएका छौँ। हामीले पैसा दिएका छौँ, स्रोत साधन दिएका छौँ, सशर्त अनुदान दिएका छौँ र बजेट बनाएका छौँ। बजेटबारे हेर्ने दृष्टिकोण चाहिँ आज पनि केन्द्रीकृतै रह्यो। कसैले के भने यो 13 खर्बको बजेटले के आर्थिक वृद्धि हुन्छ भने प्रदेश र स्थानीय तहमा गएको साधन स्रोत अवसर, हामीले छोडेका कर, उहाँहरूले उठाउने कुरा त्यो हिसाबै गरिदिनु भएन धेरैले, पहिलो कुरा। दोस्रो कुरा के भयो भने हामीले राजस्व र करको अधिकार तलै दिएपछि बजेट ठुलो हुने कुरो त भएन, हामी त सीमितै हुने भयो। तेस्रो कुरा, हिजोको जस्तो हामीले बजेट कार्यान्वयन गर्दा हामी यो वर्गलाई यो ठाउँमा, यो जिल्लामा, यो गाउँमा, यो समुदायमा यो काम गर्छौँ भन्ने सुविधा त सङ्घीय सरकारको अर्थमन्त्रीलाई हुँदैन। यसले त ठुला राष्ट्रिय महत्त्वका कुराहरू गर्नु पर्यो, संविधानको अनुसूचीमा जे भनेको छ सङ्घीय सरकारले गर्ने त्यो कुरा मात्रै गर्नु पर्यो। त्यो कुरा गरिरहँदा ठुला राजमार्ग, रेलवे, ठुला जलविद्युत आयोजनाको कुरा गर्दा त्यतिले मात्रै हाम्रो सुन्ने कान हिजोको अलि अर्को प्रकारको बानी परेकोलाई त्यो चाहिँ पर्याप्त नभए जस्तो अनुभूति भएको हुनसक्छ।
तपाईँले पोलिटिकल्ली भन्दा टेक्निकल्ली डिसिजन गर्नुभयो।
होइन, बजेट भनेको राजनीतिक अर्थशास्त्रकै दस्तावेज हो। बजेट कार्यान्वयन गरिरहँदा, राजनीति गर्दाखेरि, चुनाव लड्दाखेरि अथवा पार्टीका आधिकारिक धारणाहरू कायम गरिरहँदाखेरि हामी सरकारमा गयौँ भने यही कार्यान्वयन गर्छौँ भनेको हो। तिनै कुरालाई सरकारमा आएपछि अनुशासित अथवा इमान्दार भएर कार्यान्वयन गर्ने हो। त्यसकै पेरिफेरीमा बजेट आएको छ।
तपाईँले त्यसो भनिरहँदा पूरक बजेटको कुराहरू पनि उठ्यो बिचमा, तपाईँले आफूलाई त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँकै पार्टीबाट?
होइन, पूरक बजेट भनेको एउटा संवैधानिक व्यवस्था हो। संविधानमा कुनै खास परिस्थिति भयो भने पूरक बजेट पनि ल्याउनु पर्दछ भन्ने कुराहरू छ। त्यो खास परिस्थिति भनेको मुलुकमा कुनै असीमित रूपमा खर्च गर्नुपर्ने अवस्था भयो, रकमान्तर गरेर नभ्याउने स्थिति भयो र त्यसको लागि साधन स्रोत पनि उपलब्ध हुने भयो भने त्यो बेला पूरक बजेट ल्याइन्छ। अहिले हामीसँग साधन स्रोत धेरै भएको भए हामी बजेटमै ती कुरा उल्लेख गरेर आइहाल्थ्यौँ। अर्को चाहिँ कुनै अप्रत्याशित कुनै घटना पनि भएको छैन जसले पूरक बजेट ल्याउनु पर्ने अवस्था होस्। मात्रै कुरा के हो भने बजेटको अर्धवार्षिक समीक्षा गरिसक्दा हाम्रा केही खर्चका आवश्यकताहरू जुन साधन स्रोत हामीले सोचेभन्दा बढी परिचालन भयो त्यो अवस्थामा यदि हामीलाई चाहिँ कानुनले दिनेभन्दा बढी खर्च गर्नुपर्ने काहीँ भने पूरक बजेटको प्रश्न त्यसपछि आउँछ। बजेटको अर्धवार्षिक समीक्षा भइसकेपछि हामीलाई त्यसको आवश्यकता पर्छ पर्दैन भन्ने कुरो स्रोत र खर्चको आवश्यकताले निर्धारण गर्छ। अहिले नै त्यो विषय चाहिँ अलिक छिटो हुन्छ यस विषयमा कुरा गर्न।
ओके, 2 महिनाको तपाईँले बजेट कार्यान्वयनको उसलाई समीक्षा गरिरहँदाखेरि चाहिँ बजेट कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाउनुभयो?
सामान्य छ। सामान्य भनेर मैले धेरै उत्साहप्रद छ पनि भनेको छुइनँ। विगतमा जस्तो हुन्थ्यो त्योभन्दा अलिकति सुधार भएको छ, नभएको होइन। तर हामी जुन गतिले जान चाहेका छौँ त्यो गतिले अघि बढिरहेको स्थिति चाहिँ मलाई पनि लागेको छैन।
त्यस्तो किन भयो?
पहिलो कुरा चाहिँ के हो भने केही संरचनागत कुराहरूले असार मसान्तमा हामीले सङ्घ, प्रदेश र स्थानीय तहको सङ्गठन संरचना बल्ल बल्ल सिद्ध्यायौँ, एक तह सिद्ध्यायौँ। आजसम्म पनि हामीले प्रदेशमा कुन कार्यालय बस्ने बस्ने नबस्ने, स्थानीय तहमा कुन कार्यालय जाने नजाने भनेर भनिसकेका छैनौँ। कति कार्यक्रमको बजेट तल गएको कर्मचारी माथि भएको, कति कार्यक्रमको कर्मचारी माथि रहेको बजेट चाहिँ तल गएको, यो एउटा सङ्क्रमण व्यवस्थापनको विषय रह्यो, पहिलो कारण। दोस्रो, हामीले सङ्घीय कानुन अनुरूप प्रदेश र स्थानीय तहका कतिपय कानुनहरू निर्माण हुने चरणमै हामी छौँ। त्यो कार्यान्वयन गर्ने क्रममा पनि अलिकति समय लागेको हो। तेस्रो कुरा, सङ्घीय संरचना अनुरूपको हामीले गर्नुपर्ने कतिपय नयाँ कानुन निर्माणहरू, संविधानका कतिपय कुराहरू हामीले जुन गर्नै पर्ने कानुन निर्माण लगायतको त्यो कुराले पनि हाम्रो ध्यान अलिकति त्यसतर्फ लगेको हो। उदाहरणको लागि तपाईँलाई थाहा छँदैछ, हामीले दर्जनौँ कानुनहरू यो बिचमा बनाउनु पर्यो। मौलिक हक कार्यान्वयनको लागि त समय सीमा नै थियो। त्यसो हुनाले हाम्रो शक्ति अलिकति बढी कानुन निर्माण, संस्थागत विकास र चाहिँ अलिकति संरचना निर्माणमा लाग्यो। एउटा कुरो जुन आजपर्यन्त फेरि पनि हामीले गर्न सकेका छैनौँ र त्यो छिटो गर्नुपर्ने छ, त्यो भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐनको कुरा, त्यसअनुसारको कर्मचारी समायोजनको कुरा र प्रदेश र स्थानीय तहमा पनि कर्मचारी खटाउने कुरा। यी सबै कुराहरूमा यो सङ्क्रमण व्यवस्थापनमा हामीलाई करिब करिब 3 महिना समय लागेको कारणले पनि हामीले सोचे जति खर्च गर्न सकेका छैनौँ खर्चको हिसाबले। तर अरू तयारीको हिसाबले कार्यविधि बनाउने, नियमावली बनाउने, प्रक्रिया, खरिद प्रक्रिया अघि बढाउने कुरामा राम्रो तयारी भइरहेका छन्। त्यसको लागि अहिले हामीले अनुगमन पनि गरिरहेका छौँ र छिटै हामी यो प्रक्रिया सिद्ध्याएर नयाँ जुन हामीले चाहिँ बजेट कार्यान्वयनको नीति बनाएका छौँ त्यसअनुसारै हामी जान सक्छौँ।
मानिलिनुहोस् यति बेला चाहिँ तपाईँ अर्थमन्त्री पद सम्हालिरहनु भएको थिएन, तपाईँ अर्थमन्त्री पदभन्दा बाहिर हुनुहुन्थ्यो, कुनै अर्को अर्थमन्त्रीले बजेट ल्याउनु भएको थियो, यस्तो स्थिर सरकार थियो, 2/3 ल्याएको सरकार थियो, मान्छेहरूका यो लेभलका एक्सपेक्टेसनहरू थिए। यदि तपाईँ बाहिर बसेर अहिलेको अर्थमन्त्रीको पर्फर्मेन्सलाई तपाईँले हेर्नुभएको भए अथवा हाम्रा संरचनाहरूलाई हेर्नुभएको भए तपाईँले के भन्नुहुन्थ्यो?
मैले के भन्थेँ, राजस्व यति धेरै महत्त्वाकांक्षी भएर किन अर्थमन्त्रीले राखेको होला, यत्रो आँट कसरी गरेको होला, पहिलो प्रश्न मेरो त्यो हुन्थ्यो। किनभने म त जहाँ छु त्यो पोजिसनमा त हुन्न थिएँ, बाहिर बसेर भित्रको सम्भावना त देखा हुँदैन थिएँ, पहिलो कुरा। दोस्रो कुरा, अहिले सङ्घले नै यति धेरै कार्यक्रमहरू प्रदेश र स्थानीय तहमा तल क्षमता विकास नभई किन दिएको होला, यी कार्यक्रम अलपत्र पो पर्छन् कि भनेर पनि सोध्थेँ होला। यद्यपि म जिम्मेवारीमा आएपछि यो चाहिँ क्षमता विकास गरेर अधिकार र जिम्मेवारी सुम्पने होइन, यो कुरा चाहिँ सँगसँगै दिइने अधिकारहरू, जिम्मेवारी र क्षमता विकास सँगसँगै लानुपर्ने कुरा हो भनेर आज म जुन यहाँ अहिले भन्छु त्यो मैले हिजो आलोचनाको लागि त्यो पनि भन्न सक्थेँ होला। तेस्रो कुरा, अब सङ्घीय सरकार भनेको त एउटा सामान्य प्रदेश र स्थानीय तहलाई बजेटहरू पठाउने र ठुल्ठुला कुरा गर्ने सरकार हो। यति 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 सानातिना मसिना कार्यक्रमहरू पनि किन राखेर हिँडेको होला भनेर पनि सोध्थेँ होला। तर त्यतिखेर मलाई के थाहा हुँदैन थियो भने कतिपय जिम्मेवारीहरू सङ्घीय सरकारले नै निर्वाह गर्नुपर्ने, सेवा प्रवाह गर्नुपर्ने र उत्तरदायित्व लिनुपर्ने। भित्र हुँदा र बाहिर हुँदाको फरक यति हुन्छ, बाहिर हुँदा बोलिदिए हुन्छ, बोल्दाखेरि पनि केही तर्कसहित बोलिदिए हुन्छ, यहाँ बसेपछि डेलिभरी नै गर्नुपर्छ र त्यो पुरा गरेरै छोड्नुपर्छ। बाहिर बोलेको कुरा, हामीले बोलेको कुरा पुरा गर्नु भएन भनेर तपाईँले कहिले सोध्नु भएको छ र सोध्नु परेको छ र छैन नि। यहाँ त तपाईँ हरेक वाक्यमा के गर्नुभयो भनेर सोधिरहनु भएको छ नि। त्यसरी फरक हुन्छ बाहिर र भित्रमा।
अब अलिकति म प्रसङ्ग मोड्छु। 2 महिनामा व्यापार घाटा कति प्रतिशतले बढेको छ गएको वर्षको तुलनामा अर्थमन्त्री?
तथ्याङ्क एक महिनाको आएको छ। एक महिनाको तथ्याङ्कमा व्यापार घाटा बढेकै छ। तथ्याङ्क त अहिले दसैँको बेला छ, अब भदौ असोजको चाहिँ आयातको तथ्याङ्क हेर्ने हो भने अलिकति अलि ठुलै नै हुन्छ, निकै उच्च हुन्छ।
बढेको।
त्यसले त्यति मात्रै होइन, हामी सामान्यतः व्यापार घाटा बढे पनि सेवा आम्दानीले धान्ने हो, हाम्रो चालु खाता चाहिँ बचत हुने गर्थ्यो, त्यो पनि छैन। र त्यति मात्रै होइन, हाम्रो पुँजीगत आम्दानीले चालु खाता घाटा कभर गर्थ्यो, त्यो पनि छैन। र यो वर्षमा शोधनान्तर घाटामा गएको छ, यो चाहिँ चिन्ताको विषय भएको छ।
म सम्झिन्छु तपाईँ जति बेला राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, तपाईँले यो व्यापार घाटालाई लिएर निकै चिन्ता व्यक्त गर्नुहुन्थ्यो तपाईँले। अब तपाईँ त्यो कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, अर्थमन्त्रीको पोस्ट सम्हालेर बस्नुभएको छ, व्यापार घाटा कम गर्नेतिर तपाईँको ध्यान कसरी आकृष्ट भएको छ? तपाईँले के योजना अघि सार्नु भएको छ?
धेरैवटा हामीले बजेटमा भनेका छौँ। अहिले नै रिजल्ट चाहिँ के आयो नभन्नु होला, 2 महिना हुँदैछ बजेट कार्यान्वयन सुरु भएको। पहिलो कुरा चाहिँ हाम्रो व्यापार घाटाको एउटा पाटो, मुख्य पाटो आयात प्रतिस्थापन गर्ने हो, त्यसको व्यवस्थापन भने। हामी के के वस्तु अनावश्यक आयात गरिरहेका छौँ अथवा मुलुकमा उत्पादन हुन सक्ने कुरा गरिरहेका छौँ। तपाईँले धान चामल भन्नुहोला, म ऊर्जा भन्छु। पेट्रोलियम पदार्थ जुन हामी खपत गर्छौँ मुलुकमा, त्यसको आधा जति हामी हाम्रै मुलुकभित्रको ऊर्जाबाट प्राप्त गर्न सक्छौँ, चाहे त्यो उद्योगको लागि होस्, चाहे त्यो घरायसी प्रयोजनको लागि होस्, चाहे त्यो अरू व्यावसायिक प्रयोजनको लागि होस्, र केही हदसम्म यातायातको लागि पनि। त्यो ऊर्जाको प्रतिस्थापन गर्ने गरी हामीले ऊर्जा विकास गर्ने कार्यक्रम जुन बजेटमा ल्याएको छौँ, त्यो एउटा उपाय हो, पहिलो कुरा। दोस्रो कुरो, हामी खाद्य सुरक्षा, खाद्यान्नमा आत्मनिर्भर हुने भनिरहँदाखेरि खाद्यान्नजन्य वस्तुहरू अथवा कृषिजन्य वस्तुहरूको आयातलाई निरुत्साहित गर्ने भनेका छौँ। त्यसमा हामीले कृषिमा गरेका प्रयासहरूलाई त्योसँग जोड्नु पर्दछ। दोस्रो कुरा, आयातैलाई रोक्ने तेस्रो कुरा चाहिँ के हो भने कति वस्तुको आयात अनावश्यक छ, स्वास्थ्यलाई हानि पार्ने, वातावरणलाई हानि पार्ने र नेपालीहरूको चाहिँ विलासिताको स्तर त्यहाँ पुगिसकेका छैन कि त्यस्ता वस्तुहरू उपभोग गरेर दुनियाँ हँसाउँ, त्यस्ता वस्तुको आयातलाई निरुत्साहित गर्ने। बजेटमा भन्सारका दरहरू, अन्तःशुल्कका दरहरू र मूल्याङ्कनहरू परिवर्तन गरिरहँदाखेरि हामीले त्यसतर्फ धेरै ध्यान दिएका छौँ।
तर मान्छेहरू त देश विदेश गएका छन्, देखेका छन्, आजको दिनमा पनि तपाईँले कसरी यो चाहिँ प्रयोग गर, यो चाहिँ प्रयोग नगर भन्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ त्यस्तो?
अलिकति त हामीले रोक्या होइनौँ नि त, हामीले यो चिजमा भन्सार बढी लाग्छ, कर बढी लाग्छ है, त्यसपछि तपाईँको खुसी भनेका छौँ नि।
अर्थमन्त्री, यो व्यापार घाटाको कुरा गरिहाल्नु, तपाईँले अहिले उत्पादन बढाउने कुरा गर्नुभयो। उत्पादन बढाउने भनेको त फेरि निजी क्षेत्रलाई उत्प्रेरणा जगाउने पनि होला, प्रेरणा दिने पनि होला, तिनीहरूलाई कन्फिडेन्समा लिने पनि होला। तर के के मान्छेहरू चाहिँ के भन्छन् भने निजी क्षेत्रसँग अर्थमन्त्रीको चाहिँ अलिकति दूरी बढिराखेको छ भन्छन्, त्यस्तो हो?
निजी क्षेत्रसँग दूरी बढ्या होइन, नजिकको छ। मैले निजी क्षेत्रलाई एउटा बास्केटमा राख्दिनँ। निजी क्षेत्र जो व्यावसायिक छ,
तपाईँ उनीहरूको आफ्ना जायज गुनासोहरू लिएर आउँदा पनि भेट्न दिनुहुन्न अरे।
कहाँ त्यस्तो हुन्छ? उहाँहरू दैनिक रूपमै मसँग छलफलमा हुनुहुन्छ, हामी धेरै कुरामा सहकार्य गर्दैछौँ। कुन निजी क्षेत्रको कुरा हो मलाई थाहा छैन।
कतिवटा निजी क्षेत्र देख्नु भएको छ तपाईँले?
निजी क्षेत्रभित्रको छाता सङ्गठनहरू म देख्छु, सबै छाता सङ्गठनहरू मसँग नजिकमा सहकार्यमा हुनुहुन्छ। पहिलो कुरा उहाँहरूका सुझाव, सल्लाह र चाहिँ राय अनुसार हामीले गर्न सकिने कुराहरू गर्छौँ। अब मुलुकलाई नोक्सान हुने तत्कालिक रूपमा लाभ देखिए पनि दीर्घकालमा मुलुकलाई लाभ नहुने कुरामा अर्थमन्त्री मात्रै होइन, मुलुकका सबै राष्ट्रसेवकहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यस्तो हो। अलिकति कहिले कसैलाई केही मोला हिजा नगर्दाखेरि कुनै व्यक्ति विशेष, मैले भनेको चाहिँ कोही व्यक्ति विशेषलाई त्यस्तो पर्यो भने त भेट नदिनु राम्रो हुन्छ नि। नक्कली स्टिकर लगाएर मदिरा बेचेको छ, अर्थमन्त्रीले भेट दिएनन् भन्छ भने त तपाईँ नि भन्नुहोस् न, किन खोज्दैनन्?
त्यस्ता मान्छे पनि तपाईँसँग भेट्न खोज्छन् र?
यो त मुलुक हो नि त। अनि मैले भेट्दिनँ भनेर तपाईँले प्रश्न सोधिदिनु भयो भने त यो त कस्तो हुन्छ?
तर कतिपय अवस्थामा जायज कुराहरू पनि तपाईँ सम्बोधन गरिदिनु। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, जस्तो चिनी व्यवसायहरूले त लामो समयदेखि चाहिँ नि हाम्रा चिनीमा समस्या छ, हाम्रा चिनीहरू स्टक बसे भनेर भनिराखेका थिए, तर त्यही समस्या लिएर जब उनीहरू चाहिँ नि बालुवाटार पुगे त्यसपछि मात्र यो समस्या समाधान भयो भन्छन्।
त्यो त हुँदै होइन। होइन होइन होइन, म अर्थमन्त्री भएर आएको एक महिनाभित्र भन्सारको दर बढाइदिएको छु, 15बाट 30 गरिदिएको छु। हेक्का रहोस् है।
अनि चिनीको चाहिँ अन्तर्राष्ट्रिय मूल्य घटेर जति हामीले चाहिँ $450 पर टन राखेका थियौँ, घटेर 350 हुँदा पनि मैले मूल्याङ्कन टसको मस गरिनँ र त्यो मूल्याङ्कन कायम गरिदिएर उद्योगलाई सुरक्षा दिएको हो। यो तपाईँलाई कसले भन्यो यो कुरा? अहिले यहीँ बाहिर चिनी व्यवसाय हुनुहुन्थ्यो, सोध्नुहोस् न। हामीले त संरक्षण गरेका छौँ। बरु यसबाट के नहोस् भने उहाँहरूले अनावश्यक रूपमा मूल्य बढाएर कृत्रिम अभाव सिर्जना गरेर बजारलाई प्रभावित गर्ने काम नगर्नुहोस्। त्यही हामीले अहिले सतर्क गराउनलाई भनिरहेका छौँ।
कतिपय व्यवसायहरू चाहिँ के भन्छन् भने तपाईँको आँखा खालि ट्याक्सतिर छ, नीतिगत संरक्षण चाहिँ हामीलाई केही पनि दिनु भएन भन्छन्।
दुइटै कुरा हो, नीतिगत संरक्षण दिने र त्यस बापत पाएको आम्दानी, करयोग्य आम्दानीमा कर उहाँहरूले तिर्नुपर्छ। अनि हामीले एकहोरो अनुदान दिने, पूर्वाधार बनाइदिने, सुविधाहरू दिँदै जाने, कर नउठाउने भयो भने अर्थमन्त्रीको खल्तीबाट त फेरि त्यो खर्च गर्ने ठाउँ त हुँदैन। राजस्व त उठाउनुपर्छ। राजस्व जति कानुनले दिएको छ त्यति उठाउने हो र कानुन बनाउँदाखेरि राजस्व तिर्ने क्षमता अनुसार कानुन बनाउने हो।
म अर्कोतिर प्रसङ्गतिर जान्छु। म यो विदेशी च्यानलहरू हेऱ्यो भने चाहिँ के देख्छु भने विदेशतिर चाहिँ यो अर्थमन्त्रीले मेरो पालामा स्टक मार्केट यति बढ्यो भनेर चाहिँ नि पुरै छाती फुलाएको देख्छु। तपाईँले चाहिँ यो नेपालको पुँजी बजारलाई किन यति धेरै नजरअन्दाज गरेको?
नेपालमा पनि थिए, तपाईँले किन विदेशमा मात्रै भन्नुभएको? नेपालमा कुनै बेला स्टक प्राइस 800 को वरिपरिमा हुँदा एकजना अर्थमन्त्रीले यो 800बाट नघटोस् है भनेर म राष्ट्र ब्याङ्क गभर्नर हुँदा भन्नुहुन्थ्यो।
ए, तपाईँलाई पनि थाहा रहेछ त।
अनि यो स्टक एक्सचेन्जको नेप्से इन्डेक्ससँग अर्थमन्त्रीले आफूलाई बेटिङ गर्नु हुँदैन। पहिलो कुरा, बजारको आधारभूत सिद्धान्तले सेयर बजार चल्छ, हामीले त्यसलाई बिग्रने वातावरण बनाउन दिनु हुँदैन। के कारणले सेयर बजार बिग्रिन्छ, हतोत्साही हुन्छ? आर्थिक वृद्धि कमजोर भयो भने हो, मूल्य वृद्धि दर अत्यन्त माथि गयो भने, अनि सरकारले करका दरहरू अत्यन्त धेरै बढायो भने, हैन, अनि राजनीतिक अस्थिरता भयो भने, अनि सेयर बजार तल चाहिँ किन जानुपर्ने? न आर्थिक वृद्धि घटेको छ अहिले, निरन्तर तेस्रो वर्षमा हामी ऐतिहासिक रूपमै 6% भन्दा माथिको, 7% भन्दा माथिको आर्थिक वृद्धि लिँदैछौँ, 5% भन्दा तलको मूल्य वृद्धि छ। अनि कुनै क्षणिक अवस्थामा बजारमा तरलताको अलिकति अभाव भयो अरे भन्ने आधारबाट, जुन अहिले बजारमा फेरि फालाफाल छ, राष्ट्र ब्याङ्कले त अरबौँ रुपियाँ प्रशोचन गरिरहेछ। अब बजारलाई अलिकति उत्तेजित गराएर मूल्य माथि पुर्याउने र सेयर बेचेर निस्कने, अनि फेरि बाहिर बसेर हल्ला गरेर अनि सेयर बजारलाई तल ल्याउने र फेरि किन्ने, यी हल्लाखोरहरूसँग हामी सतर्क हुनुपर्छ। सेयर बजारमा लगानीकर्ताहरूलाई तपाईँकै फेरि कार्यक्रम मार्फत म के भन्छु भने यी कुनै हल्लाको पछि लाग्नु हुँदैन। तपाईँको कम्पनी जहाँ लगानी गर्दै हुनुहुन्छ त्यसले नाफा दिइरहेछ भने तपाईँ सुरक्षित हुनुहुन्छ। कम्पनी घाटामा गइरहेछ, कम्पनीको कारोबार पनि पारदर्शी छैन र तपाईँ चाहिँ सेयरको मूल्य बढी बढी हालेर तिरिरहनु भएको छ र किनिरहनु भएको छ भने तपाईँलाई कसरी अर्थमन्त्रीले बचाउन सक्छ?
के के मान्छेहरू चाहिँ के भन्छन् भने अर्थमन्त्रीले अलिकति मात्र सकारात्मक स्टक मार्केटको बारेमा सकारात्मक कुरा बोलिदिने हो भने स्टक मार्केटले फेरि पर्फर्मेन्स दिन थाल्छ भन्छन्।
म सकारात्मक छु त, सकारात्मकै बोलिदिन्छु। हामीलाई राष्ट्रिय पुँजी निर्माण गर्नु छ, पुँजी बजारको विकास गर्नु छ। त्यो राष्ट्रिय पुँजी निर्माण गर्नलाई यो सेयर बजारको पनि महत्त्व हुन्छ, मान्छेको बचत पुँजीकरण हुन्छ, त्यसको आधारबाट उद्योग खोल्नलाई, व्यवसाय सञ्चालन गर्नलाई ऋण मात्रै लिनुपर्ने अवस्था आउँदैन। त्यसरी उद्योग व्यवसाय सञ्चालन गर्नलाई पुँजी परिचालन गर्नुपर्ने भएकोले पुँजी बजारको ठुलो भूमिका छ। त्यो भूमिका निर्वाह गर्नलाई सेयर किनिदिने मान्छेको पनि भूमिका हुन्छ। त्यो भूमिका तपाईँहरू निर्वाह गर्नुहोस्। योभन्दा सकारात्मक कुरा के हुन्छ?
सिद्धान्तै भन्दैन तपाईँ।
अनि मैले कुनै कुनै सेयरको मूल्य यति भएर तोकिदिन्छ त अर्थमन्त्रीले? काहीँ कुनै तपाईँले अघि भनेका विश्वका अर्थमन्त्रीले यो सेयरको मूल्य यति हुन्छ, म यति पुर्याइदिन्छु भनेर त भन्दैन होला नि। उसले त वातावरण बनाइदिने हो। त्यो सेयर बजारलाई स्थिर र चाहिँ क्रमशः सेयर बजारलाई अघि बढ्ने, स्वस्थ ढङ्गले अघि बढ्ने, त्यसलाई कुशल ढङ्गले चलाउने, पारदर्शी ढङ्गले अघि बढाउने कुरामा सम्भवतः मेरो बजेटमा सबैभन्दा धेरै सुधारका कुराहरू छन्। त्यो पढेर उहाँहरूले बुझिदिनु पर्यो।
भनेपछि तपाईँ आफ्नो पर्फर्मेन्स चाहिँ सेयर मार्केटमा रिफ्लेक्ट हुन्छ भन्ने कुरा मान्नुहुन्न?
अर्थतन्त्रमा रिफ्लेक्ट हुन्छ। अर्थतन्त्रमा राम्रो हुँदाखेरि सेयर बजारले त्यसको स्वतः प्रतिनिधित्व गरिहाल्छ।
अहिले त गरेन,
किन गरेको छैन?
अहिले तपाईँ केही पनि बिग्रिएको छ।
तपाईँ कहिलेको बेसबाट हेरिरहनु भएको छ? 1200 भन्दा माथिको सेयर प्राइस छ, तपाईँ कहिलेको बेसबाट हेर्नु भएको छ त्यसमा भर पर्छ क्या।
तपाईँ जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेलाकोबाट हेरौँ न।
होइन, त्यो कुनै खास परिस्थितिको लाई अहिलेको बेसमा जोड्न पनि मिल्दैन, अहिले कुनै मूल्य छ भनेर भोलिकोमा जोड्न पनि मिल्दैन। सेयर बजारमा अलिकति तरलताको प्रभाव तत्कालीन रूपमा परेको हो, त्योभन्दा अरू मैले केही पनि कारण देख्दिनँ।
जेनरली तपाईँ यो स्टक मार्केटबाट कमाउने कुरा अथवा घर जग्गाबाट कमाउने कुरा अथवा अर्को भाषामा भन्दा नेपालमा चाहिँ सजिलै गरेर आम्दानी हुने कुरामा चाहिँ तपाईँ अलिकति रिजिड नै देखिनुहुन्छ, त्यस्तो भन्न मिल्छ?
तपाईँ नै भन्नुहोस् न, यसको जवाफ तपाईँ नै दिनु न। उत्पादनसँग नजोडिएको सेवाहरू कति चल्छ? मैले कुनै व्यवसायलाई पनि अनुत्पादक भन्दिनँ, त्यसको अन्तिम प्रयोग कसरी हुन्छ। गाडी, तपाईँ एउटा कार्यक्रम चाहिँ सञ्चालक हुनुहुन्छ, तपाईँले आफ्नो प्रयोजनको लागि त्यो कुदाउनुहुन्छ, त्यो विलासिता त भएन नि, त्यसले उत्पादन गर्यो र तपाईँले यो टेलिभिजन मार्फत एउटा कार्यक्रम उत्पादन गर्दै हुनुहुन्छ हो। यसै गरी यी सबै कुराहरू उत्पादनसँग जोडिनु पर्यो, चाहे त्यो घर होस्, चाहे त्यो जग्गा होस्, चाहे त्यो सेयर होस्। हामी उत्पादक शक्तिहरूलाई विकास गर्नेतर्फ लाग्यौँ भने ती सबै सकारात्मक हुन्छन्। ती अनुत्पादक भए भने हामीले प्रयोग गर्ने उत्पादक शक्ति पनि अनुत्पादक भयो भने त्यो अनुत्पादकै हुन्छ।
हुन त नेतृत्वको कामै सपना देखाउने हो। नेपालीहरूले धेरै सपना देखेका छन्। तपाईँ आफै समेत मिसिएर बनाएको घोषणापत्रले पनि धेरै खालका सपनाहरू देखाएका छन्। तपाईँलाई आफैलाई थाहा छ कति किलोमिटर बाटो बनाउने भनेको छौँ हामीले घोषणापत्रमा, कति
70,000 5 वर्षमा,
रेलमार्ग कति किलोमिटर बनाउने भनेको छौँ, कति बिजुली निकाल्ने भनेको छौँ,
2000 किलोमिटर, 15,000 मेगावाट।
स्रोत व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
कठिन छ, कठिन छ, तर असम्भव छैन। दुईटा कुरा हामीले गर्नुपर्छ। एउटा अघि तपाईँले सोध्नुभयो निजी क्षेत्र किन भनेर, निजी क्षेत्रलाई अघि मैले भनेका सम्पूर्ण सुधार र सँगसँगै लिएर जाने कुरा एउटा, यी सबै कुरामा निजी क्षेत्रको अहम भूमिका हुन्छ। त्यो नबुझेर त अर्थमन्त्रीले कसरी आर्थिक वृद्धि पनि गर्छ र यी लक्ष्यमा पुर्याउँछ, होइन? यो पहिलो कुरा,
हो, तपाईँले 1 रुपियाँ खर्च गर्दा उसले त 8 रुपियाँ त उसले खर्च गर्छ।
पहिलो कुरा। दोस्रो कुरा, अन्तर्राष्ट्रिय सहयोगको पनि अपेक्षा पर्छ। अन्तर्राष्ट्रिय सहयोग भएन भने हामी यो अवस्थामा हाम्रा जुन विकासका आकाङ्क्षाहरू छन् त्यो सहयोग पर्याप्त नहुँदाखेरि लगानी पुग्दैन, सार्वजनिक क्षेत्रको लगानी पुग्दैन। तेस्रो पनि पक्ष छ, निजी क्षेत्रसँग सम्बन्धित प्रत्यक्ष विदेशी लगानी। यो तिनटै कुरा। अब अन्तर्राष्ट्रिय आर्थिक सहयोग बढाउने कुरामा हाम्रा प्रयासहरू छिटो अघि बढाइरहेका छौँ र केही क्षेत्रहरूमा हामीले अनुदान मात्रै होइन, ऋणका पनि प्रावधानहरूलाई अलि सरल सहज ढङ्गले अघि बढाउनेमा हाम्रो प्रयास छ। मलाई आशा छ हामी त्यसतर्फ त्यो स्रोत जुटाउनेमा सम्भव हुन्छ हामीलाई। अहिले हामी आशावादी पनि छौँ। अहिले नै सम्झौता भइ नसकेको हुनाले मैले केही भनिनँ, तर हामी धेरै हाम्रा ठुला आयोजनाहरूमा अन्तर्राष्ट्रिय स्रोत जुटाउनलाई धेरै अगाडि पुगिसकेका छौँ। अब आन्तरिक रूपमा राजस्व बढाएर, विकास खर्चहरू अलिकति बढाएर, हामीले पुँजीगत खर्चहरू पनि बढाएर, प्रदेश र स्थानीय तहलाई पनि त्यसतर्फ लगेर हामीले भनेका यी कुराहरू पुरा गर्नुपर्नेछ।
अर्को चाहिँ तपाईँले व्यवस्था गर्नुभएको यो शिक्षित बेरोजगारहरूलाई शैक्षिक प्रमाणपत्र राखेर जुन ऋण दिने कुरा छ नि, यो साँच्चै दामी काम छ। मान्छेले पाउँछन् पैसा
कार्यविधि पास भइसक्यो, त्यसको निर्देशिका पनि बाहिर आइसक्यो, छापी पनि सक्यो।
त टुङ्ग्याइसक्नुभयो तपाईँले।
यसमा ब्याङ्करहरूलाई बोलाएर मैले कुरा गर्दैछु र राष्ट्र ब्याङ्कले पनि यसमा कुरा गरिरहेको छ। हामीले एउटा संयन्त्र बनाउँदैछौँ। त्यो के हो भने शैक्षिक ऋण कसैले पाएन, उसले चाहिँ योग्यता पुगिकन पनि या आफूले चाहिँ पूर्ण रूपमा कागजातहरू पुरा गरे पनि पाएन भने त्यो गुनासो सुन्ने र तत्काल कारबाही गर्ने अथवा तत्काल हामी चाहिँ त्यसको समाधानमा जाने त्यो व्यवस्था गर्दैछौँ। त्यसपछि कसैले पाएन भने तपाईँकै अर्को टेलिभिजनमा फलानुले पाएन भन्नुहोला, त्यो मलाई पनि सहयोग हुन्छ कार्यान्वयन गर्नलाई।
अर्को चाहिँ राष्ट्र ब्याङ्कको कुरा निकालिहाल्नुभयो, यति धेरै अङ्कुश किन लाउनु भएको राष्ट्र ब्याङ्कलाई?
छैन, केही पनि अङ्कुश छैन। राष्ट्र ब्याङ्कले आफैले स्वायत्त संस्था हो, मैले आफैले पनि स्वायत्त ढङ्गले काम गरेँ हुँ र त्यसको परिपालना मैले पनि गरिरहेको छु।
अङ्कुश लगाउनु भएको छैन? मेरो मुखबाट सबै चिजलाई ओकल्न लगाइदिनुहोस् न।
लगाउनु भन्नु न के भएर समय छ भने।
ठिक छ।
तर राष्ट्र ब्याङ्क ऐन एउटा कुरो म भन्छु, त्यो के हो भने स्वायत्त संस्था हो। स्वायत्त संस्थामा जवाफदेहिता पनि हुन्छ। जो स्वायत्त हुन्छ त्यहाँ जवाफदेहिता पनि हुन्छ। स्वायत्त निरपेक्ष होइन।
स्वायत्तमा बस्नेले मैले पनि, त्यो तपाईँले पनि हुन्छ, तपाईँले जवाफदेहिता निर्वाह गर्नुपर्छ, होइन भने हामीभन्दा माथि अर्को पनि हुन्छ, त्यसलाई सुपरिवेक्षण गर्ने अर्को कोही पनि हुन्छ। यो चाहिँ मैले पनि बुझ्नुपर्छ, तपाईँले पनि बुझ्नुपर्छ।
5 वर्षपछि कोही पनि मान्छेहरू कामको खोजीमा विदेश जानु पर्दैन भनेर भन्नुभएको थियो, के काम हुँदैछ?
धेरै कुराहरू। पहिलो त कस्ता मान्छे विदेश जानु पर्दैन, जो सिपविहीन, एक किसिमले भन्ने हो भने कुनै पनि अवसर नपाएर विदेश जाने श्रमिकहरू, अदक्ष श्रमिकहरू। प्रधानमन्त्री रोजगार कार्यक्रमको अहिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, टेलिभिजनमा काम भइरहेको छ र रोजगारी सार्वजनिक निर्माणमा नयाँ रोजगारीहरू त्यसरी सृजना गर्ने हो, त्यो एउटा पाटो भयो। दोस्रो भनेको आर्थिक वृद्धिसँगै आउने भनेको त रोजगारीका अवसरै हुन्, निजी क्षेत्र मार्फतै आउने रोजगारीका धेरै अवसरहरू हुन्। ती अवसरहरू सिर्जना गर्नलाई लगानीको वातावरण पहिलो कुरा हुन्छ, त्यसतर्फ हामी जाँदैछौँ। तेस्रो कुरा भनेको न्यूनतम ज्याला हो। न्यूनतम ज्याला यहाँ कम पाएको कारणले अवसर हुँदाहुँदै पनि विदेश गएको अवस्था पनि हो, त्यसमा सुधार गरिएको छ र मान्छेहरू चाहिँ अब न्यूनतम ज्याला नेपालमा यति हुने भयो भने किन जाउँ भनेर भन्ने पनि स्थिति छ। र केही मात्रामा अब जाने क्रम रोकिएको त छैन, तर वृद्धि दर त घट्दैछ नि, यो तपाईँले पनि हेर्नु भएको छ।
यत्रो धेरै आशा गरेको अर्थमन्त्री तपाईँ हाम्रो दर्शकहरूलाई एकचोटि जाने बेलामा केही आश देखाइदिनुहोस्।
नेपालको अर्थतन्त्रले निश्चित बलियो आधार र आकार ग्रहण गर्दैछ। हामी उच्च आर्थिक वृद्धि मात्रै होइन, स्वाधीन अर्थतन्त्र जहाँ रोजगारीका पनि थप अवसरहरू हुन्छन्, जहाँ उत्पादक शक्ति उत्पादनमा जोडिन्छ र त्यो उत्पादनमा नजोडिने शक्ति कुनै न कुनै रूपमा सामाजिक सुरक्षाको दायरामा आउँछ, त्यसलाई राज्यले संरक्षण गर्ने र यो सबै गरिरहँदाखेरि सबै नागरिकहरूले आम्दानी गर्ने नागरिकले कर तिर्नुपर्ने र आम्दानी नगर्ने नागरिकले श्रममा जोडिनुपर्ने, यो स्थिति नभई सबल मुलुक बन्दैन। हामीले चाहिँ बाहिरको स्रोत साधन त हामीलाई चाहिन्छ, प्रविधि पनि चाहिन्छ, तर आन्तरिक क्षमता विकास गर्नमा हामी लाग्नुपर्छ। हामीले छिटै नै एउटा त्यो विश्वास र त्यो आशा जगाउने काम गर्न सकौँ। यहाँहरू सबै व्यवसायी अथवा उद्यमीहरूसँग सहकार्य हुने अपेक्षा पनि गर्छु म।
हस्, thank you अर्थमन्त्रीज्यू, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
सन् 2022 सम्ममा नेपालले बाघका सम्बन्धमा लिएको अठोट पुरा गर्ने भएको छ। आजको कार्यक्रममा पनि हामीसँग आशा, उत्साह र उत्सव जगाउने केही खबरहरू छन्।
सरकारले बाघको संख्या दोब्बर गर्ने प्रतिबद्धता पूरा गर्ने भएको छ। सन् 2010मा नेपालमा 121वटा बाघ थियो। सोही वर्ष रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ पाइने राष्ट्रहरूको सम्मेलनमा नेपालले सन् 2022 सम्ममा बाघको संख्या 250वटा पुर्याउने प्रतिबद्धता जनाएको थियो। गएको साता सार्वजनिक भएको तथ्याङ्क अनुसार अहिले वयस्क बाघको संख्या 235वटा छ। प्रतिबद्धता पूरा गर्न सरकारले अब 4 वर्षभित्रमा 15वटा मात्र बाघको संख्या बढाउनुपर्छ। आफ्नो लक्ष्य पूरा गर्न नेपालले 4 क्षेत्रमा कार्यक्रम सञ्चालन गरिरहेको छ। पहिलो, चोरी सिकारी तथा अवैध व्यापार नियन्त्रण। दोस्रो, वासस्थानको व्यवस्थापन। तेस्रो, संस्थागत तथा नीतिगत संरचनामा सुधार र चौथो, मानव बाघ द्वन्द्व न्यूनीकरण कार्यक्रम सञ्चालनमा छन्। गएको वर्ष मङ्सिरदेखि पर्सा राष्ट्रिय निकुञ्जबाट बाघ गणना सुरु गरिएको थियो। साथै चितवन, बाँके, बर्दिया र शुक्लाफाँटा निकुञ्ज तथा यसको आसपासका वन क्षेत्र र जैविक मार्गमा बाघको गणना गरिएको थियो। बाघ गणना कार्य क्यामेरा ट्र्यापिङ प्रविधिबाट गरिएको हो। यो विधि अनुसार सर्वेक्षण गर्नुपर्ने क्षेत्रमा स्वचालित क्यामेरा जडान गरिन्छ। त्यसमा क्याप्चर भएको तस्बिर भिडियो हेरी बाघको शरीरमा भएको पाटाको अनुसार संख्या निकालिन्छ। नेपालमा बाघ सम्बन्धी अनुसन्धान, अनुगमन र संख्या आकलन गर्ने कार्य 45 वर्ष अघिदेखि गर्न थालिएको हो। त्यस बेला बाघको पैतालाको छापको आधारमा बाघको संख्या अनुमान गरिन्थ्यो। त्यसैगरी सरकारले गैंडा संरक्षणमा पछिल्लो 5 वर्षमा शून्य चोरी सिकारी सफलता प्राप्त गरेको छ। गएको 5 वर्षमा सरकारले तस्करको पन्जाबाट गैंडा जोगाउन सफल भयो, अर्थात् यो अवधिमा कुनै पनि गैंडा मारिएनन्।
सरकारले दशैं अघि नै कोटेश्वरको जाम व्यवस्थापन गर्ने भएको छ। त्यसको लागि सडक विभागले मनोहरा करिडोरमा 1.5 किलोमिटर लामो वैकल्पिक सडक खुलाउने प्रयत्न सुरु गरेको छ। कोटेश्वरमा घन्टौं जाममा बस्नु पर्दा सर्वसाधारणले निकै शास्ति बेहोरिरहेका छन्।
जडीबुटीदेखि तलदेखि नै अब जाम हुन्छ, यहाँ जाम नपरेको त दिनै हुँदैन।
अब हामी पुग्नुपर्ने समयमा पुग्नै पाइँदैन, सकिँदैन।
यति शास्ति हुन्छ जो कि काहीँ निस्किनु छ, कुनै काममा जानु छ भने 2 घन्टा पहिला निस्किनुपर्छ।
भक्तपुर र पेप्सीकोलाको बाटो हुँदै काठमाडौँ भित्रन कोटेश्वर नाका एकमात्र निर्विकल्प मार्ग हो। सातदोबाटो लगनखेल तर्फबाट कोटेश्वर हुँदै अन्यत्र जाने सवारी साधनका कारण पनि यहाँ पिक आवरमा सधैँ जाम हुन्छ। यही जाम व्यवस्थापन गर्नका लागि अब मनोहरा करिडोरको यो बाटो हुँदै सवारी बाइपास हुनेछन्। भक्तपुर तर्फबाट आउने र सातदोबाटो लगनखेल तथा बानेश्वरतर्फ जाने सवारी यो बाटो हुँदै कुद्नेछन्। बाटो 1500 मिटर लामो छ। यो बाटोमा सडक विभागले माटो फिलिङ गरिरहेको छ। बालकुमारी पुल नजिकको करिब 100 मिटर क्षेत्रमा मेलम्ची खानेपानी आयोजनाले ढलको पाइप बिछ्याउन बाँकी छ। साथै सडक क्षेत्रको केही म्यानहोल निर्माण सम्पन्न गर्न बाँकी छ। दशैं अघि यी सम्पूर्ण काम सकेर बाटो सञ्चालनमा आउन लागेको हो।
एउटा पुल अलरेडी छ हामीसँग, बेली ब्रिज जडान गर्न नसके पनि त्यो पुलबाट चाहिँ हामी यो ट्राफिक डाइभर्ट गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो यताबाट यो धुलिखेलतिरबाट आएका, यो ठिमीतिरबाट आएका सबै गाडीहरू यो मनोहरा करिडोर हुँदै बागमती करिडोरमा हामी लान सक्छौँ।
यो बाटो भएर सवारी बाइपास हुन थालेपछि ट्राफिक व्यवस्थापनमा सहज हुने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक बसन्त पन्तले बताए।
यदि त्यो भयो भने पनि 20% सवारी साधनहरू त्यहाँबाट बालकुमारी सातदोबाटोतर्फ जान्छन्, जसले जडीबुटीको पुल चोकमा पनि आउनु परेन र कोटेश्वरमा पनि आउनु परेन। त्यस्तै 10-15% सवारी साधनहरू पेप्सी कोलाको पुल मुनि भएर यदि कोटेश्वरमा आउने हो भने जडीबुटीको चोकको जाम कम हुन्छ। त्यसैले गर्दाखेरि यिनीहरू अल्पकालीन अवस्थाका कार्ययोजना। अब दीर्घकालको लागि या त हामीले कुनै अन्य वैकल्पिक मार्गहरू सुरु गर्नुपर्ने हुन्छ या कलङ्कीकै जस्तो बाइपास अन्डरवेहरू बनाउन सकियो भने त्यसले चाहिँ कोटेश्वरमा हुने प्रेसरलाई कम गर्न सकिन्छ।
लोकन्थली र नरेफाँट बीचको मनोहरा खोलामा अहिले पनि एकतर्फी गाडी चलाउन मिल्ने पुल छ, तर दुईतर्फी गाडी सञ्चालन गर्नुपर्ने भएकाले सडक विभागले यसकै नजिक 30 मिटर लामो बेली ब्रिज पनि बनाउन लागेको हो।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पठाउन नभुल्नुहोला। आगामी कार्यक्रममा पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।